म त कति उयो भयो म त।
नरुन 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 नरुन
नरुन आमा, माया हो कि यो आमा?
आमा होइन, म यसो खुसी दिन आएको झन्।
आमा आमा माया हो कि तपाईँको छोरी हो?
हेत्तेरिका,
ल यहाँ कुरा गर्नु।
मलाई नभन्ने, उहाँहरूले यस्तो गर भनेर भन्नुभएको मलाई। तपाईँलाई नि केही भनेन, बुढीलाई पनि?
हजुर केही पनि भन्नु भएन।
मा फटा रहेछ कि अब मान्छे त, आफ्नै बुढीलाई पनि नभन्ने साथीसँग लिएको पैसा। मगर भाषामा ल
दिदी ह्याप्पी बर्थडे, दिदी ह्याप्पी बर्थडे, कति
झुक्कुर लाएको।
झुक्कुल चाहिँ लाएको है।
भाग्यमानी रहेछ है।
मलाई त रुनु न, म त बरु यहीँ बिस्काएर मरिदिउँ जस्तो भइसक्यो तपाईँकै अगाडि।
1 लाख र 1 लाख हुन्छ। ल ल ल
होइन हजुर, कहाँ हो, कहाँबाट आउनुभएको र अहिले?
म बुटोलबाट, कालिका नगर।
के गरेर रमेशले?
3 लाख रुपियाँ लिएर गएको, 4 वर्ष भयो, 4 वर्ष भयो,
ए ल ल
कुरा हो,
ल ल
4 वर्ष भयो।
नाम के हो राम्रोसँग भन्नु न, के घर फरक घरमा आउनुभयो कि
रमेश राणा होइन, अब यही त हो नि घर।
फोटो छ हजुरसँग?
पहिला कुरा गर्दै जाऊँ, फोटो सब तमसुकै
होइन, त्यो कुरा त हामीलाई थाहै छैन क्या, त्यो भएर।
हो। तपाईँलाई थाहा, बस्नु न, बस्नु, बसेरै कुरा गरौँ न।
झन्डै हार्ट एट्याक आएको।
ओ my God, के रे?
ओ के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई फेरि पनि बुटोलको यो गर्मी खाँदै, गर्मी होइन हामी दि क्राउनमा बस्छौँ, त्यो भएर एसी बवाल छ होइन। अनि जहिले पनि हामी सरप्राइज दिन आउँदाखेरि लास्ट इयरदेखि हामी दि क्राउनमा बस्न थालेको छौँ। यो होटल भर्खर नयाँ हो, 1 वर्ष कि कति है भर्खर है। अनि यो होटल खोलेदेखि हामी दि क्राउनमा नै बस्छौँ, किनकि हामीलाई यहाँको हस्पिट्यालिटी चाहिँ अति बवाल लाग्छ। ट्याक्क बहिनीहरू आउने बित्तिकै मन्द मुस्कान छोड्नुहुन्छ होइन, त्यो मुस्कानले हामीलाई जित्छ। अनि त्यसपछि अनि हामी चिसोबाट आएको हुन्छ नि त, पोखरा अलिक चिसो, बुटोल गर्मी, अनि चिसो ल्याइदिनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामी बाहिरै खाएर आएको हुन्छ, त्यही भएर नल्याउनुहोस् भन्छौँ। आज चाहिँ फेरि जबरजस्ती मैले चाहिँ पानी मात्रै खाएँ। बाबुराम त टन्न खाएर आएको थियो, अनि यसले चाहिँ खाएन त्यो पनि होइन। एकदम बवाल हस्पिटालिटी छ the crown Butwal. कुन ठाउँ रे यो चाहिँ? हामीले चाहिँ बुटोल भन्छौँ होइन, जानकी नगर। यहाँ आएर टक्क आयुष स्टेसनको नाम लिनुहोस्, तपाईँलाई सर्टेन एमाउन्ट डिस्काउन्ट पनि हुन्छ, किनभने आशिष भाइ चाहिँ प्रिय भाइ हो। अनि यहाँको हस्पिटालिटी चाहिँ अति बवाल, 24 आवर है हाम्रो है रुम सर्भिस। तपाईँ रुममा बसेर के खाने के खाने, तपाईँ 12-1 बजे होइन बाहिर खाने चिज पाउँदैन, टक्क यहाँ आउने रुम लिने मजाले के खान मन लाग्छ। हामी पाँच थोर जाँदाखेरि त्यही भयो थियो होइन, 12 बजे आएर फिक्कलमा बसियो, भातै छैन, चाउचाउ उमालेर खाएको। दि क्राउनमा चाहिँ त्यो पर्दैन, भातै दिनुहुन्छ होइन। यहाँको हस्पिटालिटी अति बवाल छ। हामी फेरि पनि आएर यहीँ नै बसेका छौँ the crown Janaki नगर बुटोलमा। मनसँग मन जोड्ने क्रममा यो चाहिँ बाहिरबाट पठाउनु भएको, छोरी ज्वाइँले पठाउनु भएको सरप्राइजको प्याकेज हो। यसमा चाहिँ 1 तोलाको मारवाडी छ कानमा लगाउने आमाको लागि। मदर्स डे पनि आउँदैछ, मदर्स डे अनि यही चैतमा चाहिँ उहाँको बर्थडे पनि, बर्थडे प्लस मदर्स डेको कम्बाइन्ड सरप्राइज आज हामी गर्दैछौँ, जसलाई हामीले हरेक भिडियोमा टाइटल दिइराखेको छौँ मनसँग मन जोड्दै भनेर। हामी नेपालको जुनसुकै ठाउँमा पनि पुग्छौँ, इन्डियासम्म हामी पुगिराखेको छौँ, दार्जिलिङ सिक्किम हामीले गरिसक्यौँ। तपाईँ पनि यस्तै आफ्नै परिवारलाई सरप्राइजको माध्यमबाट खुसी दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा मजासँग म्यासेज गर्नुहोस्। हामी तपाईँको घरसम्म पुगेर सरप्राइज तपाईँको फ्यामिलीलाई अवश्य नै दिनेछौँ। आज बाहिरबाट पठाउनु भएको यो 1 तोलाको मारवाडी आमाको लागि पाउँदाखेरि आमाको रियाक्सन कस्तो आउँछ, शङ्करनगर बुटोलमा हामी सरप्राइज गर्न जाँदैछौँ। दि क्राउनबाट अब हामी निक्लियौँ, तपाईँलाई लैजान्छौँ हामी टक्क लाएर शङ्करनगर बुटोलको घामसँगै बहिनीहरूको मन्द मुस्कानले हामीलाई इनर्जी दिइराखेको छ होइन। दि क्राउनको विशेषता भनेको नि यही हो, एकदम हस्पिटालिटी सबै आउनुहुन्छ, एकदम फ्यामिलीहरू आफ्नै घरमा बसेको जस्तो हामीलाई फिल हुन्छ। त्यो कारणले गर्दा हामी बस्ने गर्छौँ जहिले पनि दि क्राउनमा। अब निस्क्यौँ हामी शङ्करनगर, सँगै जाम, रियाक्सन हेरौँ, छोरी ज्वाइँको माया आमाको लागि कस्तो आउँछ, रुनुहुन्छ कि हाँस्नु, ए रुनुहुन्छ, बी बेहोस पो हुने हो कि, सी हामीलाई थर्काउनुहुन्छ कि, डी जे पनि हुनसक्छ। तिनवटा मध्ये हेरौँ अब कुन चाहिँ रियाक्सन आउँछ।
पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको पोखरादेखि यो 1 तोलाको मारवाडी लिएर अब हामी आमा भट्टामा जान्छौँ। स्टोरी बवाल छ। उहाँको छोराले मसँग 3 लाख लिनुभएको थियो, त्यो अहिलेसम्म फिर्ता पाएको छैन। त्यो स्टोरी हुनेछ आजको भिडियोमा। हजुर नमस्कार,
हजुर नमस्कार।
हामी जाँदैछौँ शङ्कर नगर भन्नुभयो है,
तल्लोदेखि हजुर सीता
सीता राइस मिल है।
हजुर।
हामी जाँदैछौँ, कहाँ पुग्यो अहिले भनेर हामी पनि
अहिले कहाँ
अहिले यही चोक हो क्या हो यार? शङ्कर नगर
ए जयकोटीतिर होला,
होइन त भात
जयकुटी हो यो।
चाहिँ
जयकोटी होला।
ए ल, हामी
अझै अगाडि हो, ए पेट्रोल पम्प अझै अगाडि हो।
विशाल आयल सप्लायर्स।
खतरा बवालै हुनु पर्यो है सर।
बवाल बवालै बनाउँछु म।
एक दुईजना ढाल्न पर्यो के।
हस्पिटल लैजाने मान्छे होला नि त्यहाँ,
ए त्यही नजिकै छन् नि मान्छे त।
हामी लैहाल्छु नि, टेन्सन नलिनु।
त्यो त होइन होला है।
यो होइन होइन, यो होइन, सिधै तल होला। हेर्नु है बाटो,
बाटो त हेर्नु त हेरिरहेको छु, अलिक कस्तो क्लियर पनि आएको छैन।
पर्खिनु है, म फेरि कल ब्याक गर्छु है हजुरलाई है, एकैछिन है। यही बाटो हो,
हजुर
चन्द्र बहादुर गुरुङ मार्ग।
बिग चेयर आयो नि, अब देख्नुभयो बिग चेयर।
हजुर बिग चेयर, अँ बिग चेयर आयो आयो आयो,
हजुर हजुर त्यहाँदेखि अलिक भित्र।
अझै भित्र, यही सिधै होइन,
हजुर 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 त्यहाँ नमुना टोल लेखिन्छ।
सिधै सिधै पर्खिनु है। पुतली सडक, मित्रलाल पथ,
हजुर अलिक तल।
अनि रम्बादेवी पथ,
हजुर हजुर
अनि नवीन पथ।
अलिक तल।
हजुर हजुर
त्यो त्यहाँ चोक छ नि यो
हजुर,
3-4 बजी। अब त्यहाँदेखि राइट साइड लाग्नु अब।
नमुना पथ हो, राइट त्यहाँबाट।
हजुर त्यहाँदेखि राइट साइड।
हजुर राइट, ल राइट लाग्दैछौँ है हामी।
हजुर
अनि
धेरै छैन अब। त्यहाँ बाल्टिन पद लेखेको छ नि।
नवीन पथ आयो,
हजुर अब त्यसको दाहिने के अरे
पर्खिनु है।
त्यहाँ बाल्टिन पद लेखेको छ नि।
यो नवीन पथ लेखेको छ यहाँ, नवीन पथ।
नवीन पद अलि तल, अलि तल।
अलि अगाडि अगाडि त
हजुर हजुर
अलि अगाडि जाँदैछौँ है हामी।
हजुर त्यहाँदेखि चाहिँ
बालसिङ, बालसिङ पथी, बालसिङ पथ
हजुर हजुर हो त्यही घर।
यही घर हो। ए ल हस् हस्, अब चुपचाप बस्नु है यत्तिकै हेरेर।
हजुर हजुर हजुर।
आमाको नाम के अरे? बाबु रमेशको घर हो यो? आमा हुनुहुन्छ? एकछिन माथि आऊँ कि तल बोलाइदिनुहुन्छ? तल बोलाइदिनु है। हो नि, यहाँ बस्छौँ। यस्तो लाइट मिल्छ। आमालाई यहाँ राख्नुपर्छ।
हजुर हुन्छ।
हजुर
हजुर रमेशको
दिदी हो।
मम्मी चाहियो मलाई।
मम्मी रमेशको?
हजुर
रमेश के?
कतारमा छ नि अहिले? अँ उसको मम्मी चाहियो कि। हजुर आमा, रमेशको आमा हजुर हुनुहुन्छ?
हजुर
बस्नु त, काम छ क्या।
हजुर उहाँबाट आउनुभएको कतारबाट।
कहाँबाट? हजुर
कतारबाट आउनुभएको कि कसो?
कतार अब जानेवाला हो। बस्नु न, बसेरै गफ गरौँ। कतारबाट। नमस्ते। सुन्नु न, के भयो भन्दाखेरि रमेशले 4 वर्ष भयो मसँग 3 लाख लिएर गएको है, ऊ कतार गइदिएछ होइन, म पनि जाने भनेको, मेरो त हरिबिजोग भयो यहाँ उसले गर्दा।
कहाँ हो र हजुरको?
मलाई त रुनु न, म त बरु यहीँ बिस खाएर मरिदिउँ जस्तो भइसक्यो तपाईँकै
1 लाख र 1 लाख हुन्छ।
होइन होइन, हजुर कहाँ हो, कहाँबाट आउनुभएको र अहिले?
अगाडि। म बुटोलबाट, कालिका नगर।
के गर्यो रमेशले?
3 लाख रुपियाँ लिएर गएको, 4 वर्ष भयो, 4 वर्ष
ए ल ल
कहिलेको कुरा हो?
भयो, 4 वर्ष भयो।
ल ल
नाम के हो राम्रोसँग भन्नु न, के घर फरक घरमा आउनुभयो कि
रमेश राणा होइन, अब यही त हो नि घर।
फोटो छ हजुरसँग?
पहिला कुरा गर्दै जाऊँ, फोटो सब तमसुकै
होइन, त्यो कुरा त हामीलाई थाहै छैन क्या, त्यो भएर।
हो। तपाईँलाई थाहा, बस्नु न, बस्नु, बसेरै कुरा गरौँ न।
खै फोन पनि गर्दा
हजुर चाहिँ के हुनुहुन्छ?
म बुढी हो उसको।
बस्नु न, बसेरै कुरा गरौँ।
फोटो पनि देखाउँछु है एकछिन है।
होइन हजुर बस्नु न, आउनु न।
रमेश थापाको।
म आफू अर्कासँग मागेर दिएँ आमा, मलाई उसले ख्याप ख्याप पारेछ। अहिले बाहिर जाने काम उसले गर्दा मलाई रोकियो, म मर्नु कि हाँसौँ भयो।
होइन, यत्रो वर्षमा तपाईँले फेरि किन त नसुनाएको?
हो, मैले यत्रो 4 वर्षसम्म साथीसँग गरेको कारोबार साथीसँगै मिलाम्ला भनेको अहिले तपाईँले न, मेरो अब 15 दिनपछि म कतार जान पर्ने, मेरो मलाई जानै दिन्न त्यो। मैले जोसँग पैसा लिएर मागेर दिएँ नि, ऊ मान्छेले मलाई जानै नदिने भयो। अब म के गर्ने?
त्यसले त्यो मागेर के गरेको त्यसले पैसा
मलाई थाहा छैन, हेर्नुहोस् के गर्यो मलाई थाहा छैन।
थाहा नभए कसरी दिनुभयो त नि त्यत्रो त्यत्रो पैसा त?
हामी त साथी साथी मिल्ने, मिलेपछि त
साथी साथी होइन, हजुरको घर बुटोलनिर कहाँनिर हो र?
कालिका नगर।
कहिले यहाँ देखि जस्तो त म त कुरै सुनेको थिइनँ केही त।
म रनभुल्ल पऱ्यो। अब म मरौँ कि हाँसौँ कि रुम कि बाँचौँ कि के गरौँ आमा, ल भन्नु त। मैले त तपाईँ जस्तो बुढी आमालाई किन दुःख दिने, साथी साथीको कुरा।
अब मैले पनि बल्ल एकैचोटि सुनियो।
हजुर
अब मैले पनि अब के भनौँ त नि, मैले मसित छैन
हो, अब तपाईँको आफ्नो आफन्तीहरू कोही बहिनी छोरी आफ्नो मान्छेहरू कोही बाहिर छ भने 3 लाख रुपियाँ मलाई मगाइदिनु, मैले तिरेर म पनि मेरो पनि त भविष्य हेर्नु पऱ्यो नि आमा, होइन र? के गर्ने होला?
यो कुरा त म त उ गर्दैन, जान्दैन।
कि तपाईँसँग छ भने तपाईँले दिनुहोस्,
मसित त छैन, मसित कसले दिएर हुने र मलाई पैसा मसित छैन।
त्यो पनि हो, त्यो पनि होइन। मैले तपाईँसँग माग्न त सुहाउँदैन, तर तपाईँले चाहिँ अलिकति भनिदिएर हुन्छ भने।
मेरो ए मैले भनेर हुने भए त के यत्रोसम्म के हुन्थ्यो र? म अस्ति अस्ति पनि पहिले पहिले पनि नसुनाएको कि मलाई त थाहै थिएन रहेछ यस्तो।
त्यही त, मलाई त आफै हेर्नु न आमा, हेर्नु त तपाईँको छोरा जस्तो मान्छेमा।
होइन, यस्तो मैले उ गर्छु।
आउनु न हजुर, वाइफ भन्नुभएको होइन,
ए फोन न उठायो उठायो फोन
फोन हान्नु त
ऊ त अब सुत्दै हुनुहुन्छ त अब त।
कि अब तपाईँहरूले अब मलाई कसरी हुन्छ, मलाई 3 लाख चाहिँ दिनु पऱ्यो कि?
उसले हामीलाई केही जानकारी दिएन त, अनि के त होला नि प्रुफ त हजुरसँग केही न केही त।
प्रुफ त मसँग बकाइदा उसले दिएको गरेको कागज देखाउँछु होइन।
हजुरले देखाउनु नि त प्रुफ, हजुरले देखाउनुहोस् हजुरले। ऊ त अब सुत्दैछ, बिक्री गर्ने मेडिकल भएर सुत्नु उसको त।
तपाईँहरूले अब दिने कि के गर्ने होइन, म त अब मै रोकिएँ कि बाहिर जानबाट।
होइन, बकाइदा अब दिने कि अनि भनेर भएन, त्यति यत्रो कुरो नदेखिकन त हामीले पनि त कसो उ गर्न पऱ्यो
हजुरले पहिला हामीलाई प्रमाण देखाउनु न, त्यो भएपछि बल्ल पो
प्रमाण त देखाउँछु
र होइन नि,
हामी पनि ढुक्क त हुन पऱ्यो नि, न त उसले त
म।
हामीलाई पनि त केही थाहै
हामीलाई यस्तो अचम्म केही पनि भनेको नि छैन त्यस्तो कुरा।
अब हेर्नुहोस्, मेरो त 15 दिनपछिको फ्लाइट छ, मलाई तपाईँको गहना बेचेर भए पनि दिनु
छैन। गहना भए पो बेच्नेहरू त 3 लाख पर्ने गहना
होइन, तपाईँको त बेच्नु भन्दिनँ म, उहाँ त वाइफ भयो नि त।
उसको पनि दिए पो बनाइदिए पो बेच्छ हुन्छ र गहना।
मैले त बिजोग बनाएर गएँ त।
होइन, यत्रो वर्षमा तपाईँले किन केही नभनेको त नि? त्यसको साथी तपाईँ साथी साथी भए
हो,
4 वर्षसम्म के हेरेर बस्नुभएको
पनि तपाईँले
4 वर्षसम्म उसले पठाउला पठाउला, कति 2-3 वर्ष भयो होइन।
नि हजुरको फेरि? हजुरको कन्ट्याक्ट हुन्छ कि नआजसम्म भन्नु त, कन्ट्याक्ट गर्नु
अहिले ब्लक गरेर आएको, मलाई फेसबुकमा कन्ट्याक्ट भइरहेको थियो, ब्लक हानिदियो, ब्लक हानेपछि म त रन्थनिएँ, अनि म आएँ
बलक हानेर
घर खोज्दै खोज्दै आएको। तपाईँको को एकजना रमेशको बहिनी कि दिदीको बाहिर कोरिया कहाँ हुनुहुन्छ नि, उहाँसँग एउटा साथीलाई भनेर कन्ट्याक्ट नम्बर माग्न लगाएर तपाईँहरूको यहाँसरी खोज्दै आएको।
कोरिया हुनुहुन्छ हजुर।
3-3 लाख जस्तो कुरो हेर्नु त मलाई गाह्रो भएन। के गर्ने आमा अब तपाईँ बस्नु न, बस्नु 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 एकछिन, बस्नु बस्नु
म त के गर्ने के गर्ने पनि होइन होइन, बस्छु म एकछिन,
बस्नु न।
बस्नु न, बस्नु एकछिन बस्नु न।
म फोन गर्छु भनेर हो कि।
फोन त यहीँबाट उहाँले गर्नुहुन्छ, नआत्तिनु न।
फोन त हुन त अनि
म अब तपाईँहरूसँग यो सल्लाह गर्न आएको हो कि, नआत्तिनु, तपाईँलाई अत्याउन आएको होइन, म ख्याप ख्याप पार्न आएको होइन। होइन, जे भयो नि तपाईँ मेरो आमा जस्तो मान्छे होइन, म तपाईँहरूलाई अत्याउन त आएको होइन। रमेशलाई फोन हान्नु त त्यो मान्छे फटा निस्क्यो के, झ्याउ भयो नि त यो त। तपाईँहरूलाई अत्याउनलाई म त्यसरी आएको होइन आमा, नआत्तिनु होइन। म पनि तपाईँको छोरा जस्तै हो, भोलिको दिनमा कमाइएला नकमाइएला आफ्नो ठाउँ छ, हो कि होइन भन्नु न। र मान्छेलाई त दुःख पर्छ नि त, दुःख पर्दाखेरि त यसो ढाडस दिनु त हुनु पर्ने। फोन गर्नु त तपाईँलाई नि केही भनेन, बुढीलाई पनि?
हजुर केही पनि भन्नु भएन त्यस्तो
मा फटा रहेछ कि अब मान्छे त, आफ्नै बुढीलाई पनि नभन्ने साथीसँग लिएको पैसा।
कस्तो बिरोले त्यस्तो
फोनै उठाउनु
के गर्ने त आमा?
अचम्मै गरायो जाने मलाई त टोङ टोङले मलाई त।
राणा भन्छ हजुर मगर त हो नि होइन?
अँ
कहाँको मगर?
हामी त्यो स्याङ्जाको।
स्याङ्जाको है। बिजोग बनायो त नि, उठाएन फोन,
नाइ ड्युटी हुन्छ कि उसको त्यो दिनमा त्यसो हुन्छ।
तनाव भयो त। नआत्तिनु आमा, अत्याउन चाहिँ आएको होइन, तर जे होस् मैले अहिलेसम्म भनेको थिइनँ नि त। अब थाहा दियो भने मैले 2-4 दिनमा पाउँछु कि भन्ने आश हो क्या मलाई पनि। अब तपाईँले दिनुपर्छ भन्ने त छैन, किनकि तपाईँको र छोराको र मेरो कारोबार हो नि त त्यो त। त्यो भएर चाहिँ कि तपाईँले अब गहना सहना राखेर दिनुहुन्छ भने तपाईँ त बुढीमा, तपाईँ त वाइफ भयो, तपाईँलाई त भन्न पाएँ नि त मैले।
होइन मैले त त्यहाँको त्यो त हो, अब उसँग कुरा नभइकन मैले कसरी दिन्थेँ नि हजुर, विश्वास
होइन होइन, आज दिनु भनेको होइन मैले, अहिले फोन उठाएन ठिक छ, बेलुका त उठाउला नि त। बेलुका कुरा गर्नु, फलानु फलानु मान्छे आएको थियो, यस्तो यस्तो तिमीले 3 लाख लिएको रहेछौ, के गर्ने हो, उसको 15 दिनपछि बाहिर जाने रहेछ, के गर्ने हो भनेर सोध्नु न। त्यसपछि म भोलि आम्ला पर्सि आम्ला।
के मगर हो र तपाईँहरू?
म त नेवार हो,
कहाँ अनि फेरि पार घर
पारघर तनहुँ।
के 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 बिराम गरेर के गरेको र त्यसले त्यस्तो
के गरे गरे त नि हेर्नु न, 4 वर्ष भयो, न साउ आछ न ब्याज आछ, तनाव भयो त मलाई। म त उसलाई भिडियो खिचेर पठाउँछु भनेर के फेसबुकै ब्लक हान्ने मलाई। अब तिम्रो आमासँग यसरी बोल्यो भने त उसले पत्याउला नि त बल्ल। एक महिना अगाडिसम्म बोलचाल भइरहेको थियो, ल ल ल ल भन्दै थियो, बिजोग बनायो अहिले त।
के भनेर दिएको त नि हजुरले त्यो 3 लाख त्यसलाई?
म 3-4 महिनामा फिर्ता दिन्छु साथी, मलाई गाह्रो पर्यो भन्यो, मैले पनि अब भेटिराख्ने, ठिकै छ त नि। त्यति बेला मसँग पनि थिएन, मैले पनि मेरो मान्छेसँग खोजिदिएको 2 रुपियाँ ब्याजमा। उसले एक वर्षमा त मजाले ब्याज दियो, मेरो अब मलाई दिएको मान्छे पनि खुसी भयो ब्याज पाएपछि त। त्यसपछि त न ब्याज छ न साउ छ, अनि त मलाई मार्ने भएन। मेरो भएको भए पनि ल ठिक छ साथीले एक दिन कमाएर देला भनेर म चुपै लाएर बस्थेँ। मैले पनि अरूसँग खोजेर दिएको, गाह्रो भयो क्या आमा।
मलाई त यस्तो त केही थाहा पनि छैन न। अब के पहिला पहिला सौदी बसेर त्यही 3 वर्ष पुगेर 4 वर्षमा आयो। अब त्यहाँबाट यहाँ बस्दा बस्दै अब त्यही पेन्टिङ गर्नेमा हिँड्थ्यो के अरे।
त्यही पेन्टिङ गर्ने मेरै त्यो घरको भित्ता एउटा आर्ट गर्न लगाएको थियो, त्यति बेलै चिनजान भएको हो। उहाँको फोन हो भने यहीँ आउनु न,
होइन होइन दिदीको होइन दिदीको।
यहाँ एकछिनमा उठाउनु होला क्या, आउनु न। गाह्रो भयो आमा, के गर्ने होला है। त्यही त यहाँ अब
ओ बुटोली पनि कामाले गत्तेले कुरा सिकेर पऱ्यो आएर अब हिके टिकाले अब।
होइन, ऊ त्यस्तो नराम्रो त होइन फेरि, यस्तो उहाँको छोरोको नै मेरो अलिकता काम थियो, खास आमालाई थाहा नदिउँ भनेको, अहिले चाहिँ दिउँ भनेर। एकचोटि भाउजूलाई बोलाइदिनु अनि सँगै बसेर भनौँला। राम्रो नराम्रो त त्यस्तो होइन, त्यो लेनदेन त जसको नि भइहाल्छ नि। त्यो त जसको नि हुन्छ त आजकलको जमानामा, तपाईँले मलाई दिनपर्ने मैले तपाईँलाई दिनपर्ने त जसको नि हुन्छ नि, त्यसमा त त्यो ठुलो कुरै होइन नि। तर घर थाहा नदिउँ भन्ने कुरो थियो। भाउजू चाहिँ कता जानुभयो बरु? भाउजू, दिदी आउनु न, आउनु, यहाँ आउनु न, 5 मिनट आउनु त। यहाँ आमा आत्तिसक्नुभयो, तपाईँ आउनु न।
बिचरा उसले मलाई ग्यारेन्टी त मलाई एउटा सामान चाहिँ राखेको थियो कि उसले, मैले यदि दिन सकेन भने यो सामान बेचेर भए पनि तपाईँहरू लिनु भन्थ्यो होइन, देखाउँछु होइन। बिचरा अब तपाईँको हो कि कसको कसको ल्यायो मलाई थाहा भएन यो सुन। उसले यो सुन चाहिँ मलाई ग्यारेन्टी राखेको थियो है। अब भएन नि, यो भए पनि मैले त यो भए पनि मैले बेच्नु पऱ्यो।
यता बस्नु
हेर्नु यो सुन चाहिँ अब कसको हो, तपाईँहरूको घरको यो सुन ल्याएर ग्यारेन्टी राखेछ है। अब कि मैले यो बेच्नु पऱ्यो।
हजुर
हामीलाई त थाहा छैन के अरे यस्तो यस्तो त हामीलाई थाहा छैन।
सुन्नु त कहिले हो त, म एकचोटि फोन हान्छु। तपाईँले के अरे होइन, म फोन हान्छु कि एउटा। सुन्नु न, तपाईँको यो झोला समात त बाबु, तपाईँको यो महिनामा बर्थडे हो नि होइन? तपाईँको छोरीले कोरियाबाट तपाईँलाई पठाएको यो सरप्राइज गिफ्ट हो।
मरिजा कति डराएको, यसो त प्रेसर हुने मान्छे धन्न।
त्यही भएर छिटो सिद्धाएको यहाँ अघि नै बस्नु भनेको उहाँ तपाईँलाई माया गरेर छोरी ज्वाइँले पठाउनु भएको यो।
मलाई ढाँटेर पैसा छ
पैसा छैन लिनलाई, यहाँ आउनु न,
भाउजू यता आउनु, यता आउनु, तपाईँ यता आउनु।
मैले यस्तो छैन भन्छु अझै कसले त्यस्तो गर्यो होला
पैसा लिन होइन।
म त कति उयो भएको, म त
नरुन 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 नरुन
नरुनु आमा, माया हो कि यो आमा?
आमा, होइन म यसो खुसी दिन आएको झन्।
आमा आमा माया हो कि तपाईँको छोरी हो?
हेत्तेरिका,
ल यहाँ कुरा गर्नु।
मलाई नभन्ने, उहाँहरूले यस्तो गर भनेर भन्नुभएको मलाई, उहाँहरूलाई
डराएँ नि आमा, हो कि भनेर।
ऊ त बुहारी नै रुनु भयो फेरि।
यता पनि रुनु भयो है।
दिदी यता आमालाई सम्हाल्नु न, आमालाई सम्हाल्नु न झन्।
दिदी नरुनु, यता आउनु न, यहाँ आमालाई उस गर्नु।
यो तपाईँको लागि हो, आज यो महिनामा तपाईँको बर्थडे हो नि त।
ल आमा यहाँ कुरा गर्नु ल।
ल छोरी ज्वाइँसँग बोल्नु त, नरुनु नरुनु,
बोल्दैन अब।
सरप्राइज हो यो। बोल्नु त, तपाईँ बोल्नु न, तपाईँ भयो नि बोल्नु त।
यहाँ बस्नु त, तपाईँ यहाँ बसेर बोल्नु।
हेलो,
आमालाई यी कानमा यहाँ कति सुहाउँछ भनेर। सरी आमा नरुनु।
आमा नरुनु, आमा नरुनु, त्यस्तो केही नै होइन है।
कस्तो ढाँटेको त त्यो ढाँटो पनि
अब सरप्राइज भनेको यही त हो नि।
सरप्राइज हो क्या हामीलाई त, यो भन्ने नै यस्तै गर्ने हो कि।
स्क्रिन हेर्दै सरप्राइज।
म घाँस काट्न गएको थिएँ अरे, यस्तो साँझ आउँछ मान्छे आउँछ
नरुनु नरुनु आमा, हेत्तेरिका,
भन्ने यस्तो भन्ने।
आमा नरुनु, केही नै होइन त्यस्तो है आमा।
तपाईँलाई माया, छोरा बुहारी छोरी ज्वाइँको माया हो यो। हेर्नु त यी कानमा एक तोलाको यो,
म त कहाँबाट ल्याइछ यस्तो पराई नि हाल्नु मैले देखेको छैन भन्छु अझै थाहा छैन
ए यो एक तोला छ हजुरको है। बवाल बनाउनु पर्छ भनेको होइन, बवाल बनाइदिन
के
होइन। भाउजू चाँडै भित्र जानुभयो, आमाको स्थिति देखेर म अझै चाँडै सिद्ध्याउँथेँ के। यहाँ को को हुनुहुन्छ मलाई चिन्नु हुँदो रहेछ, मैले सिधै भित्र पठाइदिएँ के।
मामा त तल
तपाईँ त के
यहाँ आउनु न, यहाँ आउनु,
दिदी
यहाँ आउनु न,
म हेरिरहेको छु कि तपाईँको
मम्मीलाई बोलाउनु न, केही नहो है।
आमालाई बोलाइदिनु न है, केही नभन्नु।
बाबु आऊ, तिमीहरू यहाँ बस,
हजुरको र
एकछिन एकछिन काम सिद्धिनु, एकछिन। ए
बस,
मिसिन लगाएको छ गहुँ केही गएको छ।
उहाँ चिन्नुहुन्छ
एकजनाले त मलाई चिन्नु हुँदो रहेछ, सिधै पठाइदियो चुप चुप भनेर। अनि बोलाउनु त को हो, मलाई चिन्नुहुन्छ कि?
दिदी
अँ बोलाउनु त, उहाँ आउने बित्तिकै तपाईँ त भन्नु भएन, आमालाई पठाउनु भनेर।
म त त्यत्रो ऋण हुँदा त म त
त्यस्तो केही पनि होइन आमा।
केही होइन,
के गरेर उ गरेर होला ऋण भने म कति डराएँ कि।
आउनु यहाँ,
कति डराएँ म पनि, कति कस्तो नराम्रो लाग्यो।
यहाँ रुनु भएछ। उहाँले मलाई चिन्नु हुँदो रहेछ, चुप चुप भनेर आमालाई पठाउनु भने के। ल यो आमालाई गिफ्ट आएको है, यो समात त बाबु, यो एक तोलाको छ है, यो आमालाई है। अनि यो मदर्स डे पनि आउँदैछ नि वैशाखमा, मदर्स डेमा यो केही किनेर लाउने खाने भनेर ऊ ज्वाइँ र छोरीले यो पैसा पनि पठाउनु भएको छ हजुरलाई। खुसी हो नि त यो पैसा पनि हजुरलाई।
मैले मात्रै के गर्ने हो लिनु।
ल ल उस अब होइन, उहाँदेखि होइन यहाँ भाइसित
होइन होइन, गिफ्ट हो नि तपाईँलाई, हामी पोखराबाट आएको तपाईँलाई यो दिनलाई,
पोखराको भाइ हो, यसको लागि चाहिँ यतिको लागि आउनु भएको।
यतिको लागि म यहाँ आएको पोखराबाट तपाईँलाई दिनको लागि। यो चाहिँ के दिदी यसरी लगाउने हो है,
उहाँले पठाउनु भएको के तपाईँको बर्थडेमा गिफ्ट पठाउनु भएको सल्लाह गरेर महिनामै
यो बर्थडे चैत महिनामै रहेछ।
चैतको 17 गते हो कि?
यसलाई के यसरी नफट्याउने, यसरी धकालेर है, किनभने यो पातलो हुन्छ नि त है।
ए ए ए ए ल ल।
मलाई
यो भयो,
अनि पहिला चिन्नु भएको थियो र पहिल्यै नबोल्नु भनेर नत्र दिदी झन् खेटक भयो।
यो यसमा भयो।
मैले ठ्याक्कै भाइलाई देख्ने बित्तिकै चिनेँ कि मैले, म हेरिरहेको छु कि उहाँको।
अनि बिलहरू चाहिँ यसमा छ है, बिल चाहिँ यहाँ छ। हजुरलाई यहाँ 1,83,000को सुन छ, त्यहाँ पैसा छ आमा, बिल यहाँ छ, यो खोल भयो। यहाँ आमा रुनु सरप्राइज दिएको।
छोरीले उहाँ आमा चाहिँ रोएर बस्यो।
ल आमा, happy birthday, happy mother's day पनि। अब हाँसिदिनु त, अब हाँसिदिनु ल। मगर भाषामा के गरेको तिमीहरूले यस्तो भनेर कराउनु त छिटो।
अँ त नि झुक्काएको पनि मलाई
मगर भाषामा ल।
दिदी ह्याप्पी बर्थडे, दिदी ह्याप्पी बर्थडे, कति
झुक्कुर नाकै
झुकुल छन् लाएको ए।
भाग्यमानी रहेछ है।
छो झ्याले कि म्या झ्याले? अनि ज्याइ म्या ज्याइ
नानी यता आउनु त।
ज्या।
ज्या ज्या। ल अब हाँसिदिनु त एकचोटि,
ए हाँसेको छु आमा त।
कस्तो लाग्यो रे?
मैले
ए पहिला त कस्तो बनायो, अहिले त मलाई
यिनीहरू ठगायो नि त।
हस्, thank you.
बाबा आउनु है, बाबा त होइन यहाँ।
बाबा उहाँ तलको गाउँ मिसिन लगाएको छ, त्यहाँ गएको छन् के।
हाम्रो यहाँ टोलीहरू छन् यहीँ सबै ग्रुप हेर्ने।
सबै अघि नैदेखि देखाइरहेको छु। Thank you, thank you so much. हजुर हो हो, हजुर हजुर हजुर। इलाम जानुपर्छ है अब।
मलाई के थाहा यस्तो कस्तो यता हेर्नु यहाँ नि, यो धेरै
हस् ल आमा एकचोटि हाँसिदिनु त, एकचोटि हाँसिदिनु त, छोरी बुहारीको लागि हाँसिदिनु न खितित त।
ल ल धन्यवाद धन्यवाद।
छोरा भान्जा, के छोरी भान्जा, छोरी भान्जा।
मन पऱ्यो कि नै गिफ्ट?
अँ पऱ्यो पऱ्यो रह्यो।
बाबु ड्याडीको
रह्यो असाध्यै।
अँ कस्तो भएँ म त,
अङ्कलको मोबाइल।
नआत्तिनु।
त्यत्रो 3 लाख भन्दा त म त कति आत्तिएँ।
हेलो.
Hello guys.
अन्त नि म त धन्नै नधनेको साँच्चै र।
अब युट्युबमा हेर्नु है।
ओ यसले जा पनि मलाई सेलेनाले पनि मलाई के भयो भनेर राखेको छ।
ल हस् ल है,
बोइलाई हो भन्नु त, बोइलाई।
हस् हस्, thank you. हस् ल आमा, अब रमेशलाई मैले चिन्दा नि चिन्दिनँ, रमेश मेरो साथी नि होइन, सबै तपाईँको छोरीले सब आइडिया मलाई दिएर म त्यो भन्न आएको है।
नानी
न मैले अरू सामान लिएर आऊ त, न मैले रमेशलाई चिन्छु हेर्नु, दिदीलाई साइड टेकाइदिइहालेँ पहिल्यै चिन्ने बित्तिकै। अनि यता कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई त उसले सिरिन्जले जाने गरे बोही।
पहिला त मुखिरै फर्क्यो ए मलाई दिदी दिदी उहाँ यस्तो भन्नुपर्छ, उहाँ दाइले त भन्न गएको थियो।
तपाईँले त बुझिसक्नुभयो।
अनि मैले टिकटक अनि त्यहाँ साथीहरूलाई देखाउँदै थिएँ, हो यहाँ, हो यहाँ बाहिर बाहिर हेर्दा नि चिनिस् कि नै भनेर भने, अनि बल्ल ए होइन भनेर अनि त्यो डराउने होइन भने।
मलाई ममले मैले फेरि दिदीलाई के भएछ र भन्दै थियो हाँस्दै।
मैले फेरि आमाको प्रेसर हाई छ होइन,
त्यही भएर मैले उहाँलाई नजानु भनेको के, मैले सिद्ध्याउन लाथेँ, तपाईँ फेरि भित्र फोन उठाउनु जानुभयो के।
त्यही भएर अलिकति डराएँ पनि त फेरि।
हो होइन, मैले ठ्याक्क अनि आमाको कन्डिसन हेरेँ, दिदीलाई एकछिन बस्नु त भनेको, फेरि फोन उठाउनु जानुभयो, अनि फेरि बोलाएँ के। ल ए
यो पनि तपाईँको हो, यो केक पनि तपाईँकै हो। अनि यो केक पनि तपाईँको है।
ल दिदीलाई देऊ न। दिदी thank you so much, coordination गरिदिनु भयो, अगाडि नै भनिदिनु भएको त म फेल खाने आज।
कस्तो म ठ्याक्कै हेर्ने बित्तिकै चिनिहालेँ कि।
अनि मैले चुप चुप भनिहालेँ।
मैले पहिले पनि बुटोल जाँदैछु भनेको म हेरेको
ए अँ हो, अस्ति भर्खर हालेको थिएँ नि त। हो
हेर अनि भोलि बुटोल जाँदैछु भनेर जाने भनेको हेरेको थिएँ कि मैले।
हजुर हो। अब हामी भोलि बिहान फेरि अर्को छ बुटोलमा, त्यो सकेर अब इटहरी। हजुर thank you दिदी।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
म तपाईँलाई पहिलो एकजना त्यो बहिनीले अमेरिकाबाट चाहिँ नि 10,000को गिफ्ट फुलको पैसाको बुके हो, त्यहाँदेखि म सर्च गरेर बल्ल तपाईँलाई हेर्न थालेँ।
अँ गिफ्ट हो हो हजुर हो। हस् thank you, thank you दिदी। हस् ल,
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् ल। आमा कस्तो लाग्यो?
हजुर।
अब त छ्वाङ्ग एकचोटि हाँसिदिनु त, नत्र हामीलाई मजा आउँदैन।
अँ छ्याङ भयो।
छिटो हाँसिदिनु ले।
यहाँ दिदी रोड त यहाँ रोइ।
अनि यता सबै रुनुभयो र।
म नि त्यही देखेर आएको नि, उहाँ काम गर्दैछु माटै माटो
म पोखरादेखि आएको यो दिनको लागि, पोखराबाट हामी नेपालभरि नै जान्छौँ क्या हामी। अब भोलि फेरि अर्को छ बुटोलमा, यो सकेर इटहरी फेरि यतैबाट।
यहाँ निमा उहाँ रोएको देखेर उहाँ थाम्न नसकेर आएँ नि हेर्न।
मलाई यसले किन रोएको किन रोएको भनेको।
केरनलाई चाहिँ भनेर कुद्नै आउनुभयो क्या तपाईँ पनि।
ए
होइन, पाहुना आउँछ भनेको, तर अरू पाहुना नै भनेर चाहिँ सोचिरहेको थिएँ कि।
हामी हो अब।
पहिला बल्ल त्यो घडी हेरेपछि मैले सम्झेँ कि त्यो भित्र साथीसँग कुरा गरेको, यता यो पाहुना त यहाँहरूको रहेछ भन्ने
ए 4 बजे।
मैले त्यसरी हेरेको बोलेर
लाग्यो कि त्यहाँ भित्र
दिदी चाहिँ एकदम पक्का हुनुहुँदो रहेछ, ट्याक्कै इसारा बुझिहाल्नु भयो, ठिक भयो नि त होइन।
अहिले पहिले अहिले।
ल हस्, हामी लाग्छौँ। आमा एकचोटि तपाईँको हाँसो हेरेर जान्छु म।
म हाँसेको छु है।
अलि मजाले हाँस्नु न। ल हो, ए छोरो तिमी नै हो? आयुष स्टेसन युट्युब है, सब्सक्राइब।
Subscribe to my channel.
ल आजको सरप्राइज तपाईँहरूलाई कस्तो लाग्यो? छोरी ज्वाइँले कोरियाबाट पठाउनु भएको सरप्राइज, यो चैत्र महिनामा उहाँको बर्थडे पनि र आउँदै गरेको वैशाख महिनामा मदर्स डे, मदर्स डेको लागि क्यास अनि बर्थडेको लागि चाहिँ 1 तोलाको कानमा लगाउने के भन्छ त्यो, अघिसम्म नाम आएको थियो अहिले भुलेँ, त्यो कानमा लगाउने मारवाडी त्यो दियौँ। आमा रुनुभयो, अब बिचरा आमाको मन त दुखी नै हाल्छ छोराले यस्तो गर्यो भन्दाखेरि, तर त्यो स्टोरी मात्र थियो। जे होस् आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला मन पऱ्यो भने। र सरप्राइज सकेर हामी चाहिँ यति बेला वालिङ पेट्रोल पम्प, यो चाहिँ हाम्रो सुमित भाइको मणिग्राममा, तिलोत्तमा मणिग्राममा सुमित भाइको वालिङ पेट्रोल पम्पमा आएर पेट्रोल हाल्दैछौँ। एमटिबी एट साइकल पसल पनि छ। सुमित भाइलाई धेरै धेरै धन्यवाद, प्रतीकलाई धन्यवाद, ज्ञानी फुल ट्याङ्की, Nirmit bro thank you so much, Siddharth bro धेरै धेरै धन्यवाद, बुटोलको साथीहरूलाई पनि। ल सुमित, अब पेट्रोल हालेको छु वालिङ पेट्रोल पम्पमा। तपाईँहरू पनि टक्क भैरवा, लुम्बिनी, बुटोल घुम्न आउँदै हुनुहुन्छ भने मणिग्राममा मेरो प्रिय भाइ सुमितको पेट्रोल पम्प छ, वालिङ पेट्रोल पम्प। वालिङ पेट्रोल पम्पमा आएर ड्याममा तेल हाल्नु होला। हौ माथि छ वालिङ पेट्रोल पम्प भनेर होइन, यस्तो छ भाइको यहाँ। अनि यहाँ आएर चाहिँ पेट्रोल हालिदिनु होला, यो मेरो आग्रह। जो जो साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ अनि यतातिर आउँदै हुनुहुन्छ नि वालिङ पेट्रोल पम्पमा आएर पेट्रोल हाल्नु होला। आजको सरप्राइज कस्तो लाग्यो? आमा रुनुभयो, खुसीको आँसु दिलायो हामीले। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station, Insta Ayush station, फेसबुकमा म्यासेज गर्नुहोला। तपाईँको घरसम्म हामी सरप्राइजको प्याकेज लिएर जाँदैछौँ, जाने नै छौँ। र यही वैशाखमा परेको मदर्स डेमा तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो हामीलाई बुक गर्नुहोला, किनभने हामी त्यो दिन नेपालमा 3 ठाउँमा मात्रै गर्छौँ। जहाँ जहाँको पहिला बुक हुन्छ हामी त्यही त्यही ठाउँमा मात्र गर्छौँ। त्यो कारणले गर्दाखेरि 3 ठाउँ कहाँ कहाँको पर्छ छिटोभन्दा छिटो हामीलाई बुक गर्नुहोला, ताकि तपाईँको मम्मीलाई हामी मदर्स डेमा सरप्राइजको माध्यमबाट खुसी दिन सकौँ। ल लाइक सेयर कमेन्ट सब्सक्राइबको साथमा अर्को ब्लगमा भेट्ने बाचा, अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा हामी छुट्टिन्छौँ। Bye bye.